So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। आफ्टर लङ टाइम गाइजहरू, बेलुकाको सनसेट यस्तो मजाले देख्न पाइयो गाइजहरू, यस्तो दामी वेदर भइरहेछ, पानी परेर रह्यो होइन, पानी परिरहेछ है। अनि अहिले चाहिँ झट्टो रहेको छ, आम्मामामा यस्तो बवाल मौसम भइरहेछ गाइजहरू। सो लुक एट that देख्न सक्नुहुन्छ है। बेलुकाको सनसेट पनि यस्तो दामी, बादलहरू हेरौँ न हरियाली चारैतिर, ल हेरौँ त, लुक एट that गाइजहरू, मौसम यस्तो भइरहेछ कि हामी बसेको ठाउँमा चाहिँ हेरौँ त लु है। आमामा यो हो नि त अनि होइन। अनि सो गाइजहरू, च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सो सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। सो सबैजनाले माया र सपोर्ट गरिदिनु होला। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन कि गाइजहरू है, 66%ले सब्सक्राइब नगरी हेरिदिनु हुन्छ गाइजहरू। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। अनि सो गाइजहरू, आज पनि तपाईँहरूको लागि भनेर मैले कमेन्टको रिप्लाईहरू लिएर आइसकेको छु गाइजहरू है। अनि सो धेरैजनाले कमेन्टहरू गरिराख्नु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको छ कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ, कमाइ के कति छ भनेर है। कन्स्ट्रक्सन लाइन भनेको यहाँको सबैभन्दा हार्डवर्क हो है गाइजहरू है, हार्डवर्कमा पर्छ। किनकि भन्नुहुन्छ भने अब कन्स्ट्रक्सन लाइनमा होइन, अब एकदमै हार्ड हुन्छ कि है, अब बिल्डिङ कन्स्ट्रक्सन भयो होइन, अब हुन्छ नि, अब विभिन्न हुन्छ नि त, अब पुलको कन्स्ट्रक्सनहरू भयो होइन, यस्तो इत्यादि धेरै कन्स्ट्रक्सनमा छ क्या यहाँनिर कामहरू। नेपालीहरू धेरै आइरहेको छ, ठुल्ठुलो चाइनिजले चलाउने कम्पनीहरू छ क्या कन्स्ट्रक्सनमा होइन, गामा कम्पनी, बिसिजी कम्पनी होइन, यस्तो यस्तो कम्पनीहरू धेरै धेरै छ क्या है। अनि कमाइ त त्यही हो गाइजहरू, तपाईँहरूले जति धेरै काम गर्न सके त्यति धेरै पैसा हुने हो, पैसा हुँदैन होइन कन्स्ट्रक्सनमा लाइनमा हुन्छ है। तर समस्या के छ भने तपाईँहरूले के चाहिँ ध्यान दिनुपर्छ भने कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि, यदि मोरिससमा आउँदाखेरि तपाईँहरूले है वर्क पर्मिट चाहिँ कसैलाई 3 महिनाको कसैलाई 6 महिनाको लगाएर ल्याउँदो रहेछ होइन। अनि यहाँनिर आए पछाडि अब आइसके पछाडि होइन वर्क पर्मिटको म्याद सकिसके पछाडि गाइजहरू पैसा पठाउनु जान पनि झमेलो भयो होइन, हरेक कुरामा झमेला हुन्छ क्या। पुलिसले भेटाइहाल्यो भने खोजिहाल्यो भने पनि वर्क पर्मिटको म्याद सके पछाडि झमेला हुन्छ क्या है, पासपोर्ट लगिदिने ओर्दिने यस्तो राखिदिने कामहरू गर्छ क्या पुलिसहरूले। अनि सो त्यही भएर तपाईँहरू यदि कन्स्ट्रक्सन लाइनमा होस् चाहे जुनसुकै लाइनमा तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले मेन पावरलाई चाहिँ के भन्नु भने नि तपाईँहरूको 1 वर्षभन्दा माथिकै वर्क पर्मिट बनाएको राम्रो क्या गाइजहरू है। अब यहाँ धेरैजना फसिरहेको छ क्या है, हाम्रो त अब डाइरेक्ट 3 वर्षको छ होइन, त्यसो गरी त हाम्रो त 3 वर्षको हो। तर यहाँ अरूको चाहिँ कस्तो हुँदो रहेछ भने कन्स्ट्रक्सन लाइनमा आउने मान्छेको चाहिँ होइन कन्ट्र्याक्ट हुइन्जेलसम्म चाहिँ अब जस्तै कति महिनाको कन्ट्र्याक्ट छ त त्यति महिनाकै वर्क पर्मिट लगाएर ल्याउँदो रहेछ होइन। अनि कन्ट्र्याक्ट सकेपछि कसैलाई नेपाल पठाइदिने होइन, कतिले अब भन्छ नि अब कामै नहुने होइन, काम भयो भने त पैसा दिइहाल्छ तर पनि काम नहुने होइन, यस्तोहरू धेरै भइरहेको छ क्या यहाँनिर है। अनि सो त्यही भएर म चाहिँ के भन्छु भने तपाईँहरूलाई है, अलिक लामो समयको लागि वर्क पर्मिट बनाएर आउनुहोस् है। अब काम भनेको त त्यही हो, तपाईँहरूले जति धेरै काम गर्न सक्यो त्यति धेरै पैसा हुने। कन्स्ट्रक्सन लाइनमा चाहिँ यहाँनिर चाहिँ कमाइ पनि राखेको छ है, अब अरूले कमाइ पनि राखेको छ, तर हार्डवर्क हुन्छ गाइजहरू, अलिकति खट्नु सक्नु पऱ्यो। वेदर अब यस्तै हो होइन, मोरिससको अब नेपालकै जस्तो वेदर भनौँ न, अहिले यस्तो दामी वेदर भइरहेछ नि हेरौँ त है, यस्तो बवाल वेदर भइरहेछ, सेम नेपालकै भएन त गाइजहरू नि यो हेर्नु त ल होइन, यस्तो दामी वेदर छ। अनि छिनछिनमै पानी पर्ने, छिनछिनमै घाम लाग्ने होइन, छिनछिनमै हावा चल्ने, छिनमै तुफान आउला जस्तो हुने, यस्तो खालको वेदर हुन्छ है। सो तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने कन्स्ट्रक्सन लाइनमा अलिकति विचार पुऱ्याएर मात्र आउनु होला, अलिकति होइन आफूले हुन्छ नि अब यदि पहिला गर्नुभएको छ भने मात्र आउँदा ठिक होला है, किनकि अब होइन नयाँ आउनेहरूलाई त अलिकति गाह्रै हुन्छ नि त गाइजहरू। कन्स्ट्रक्सन लाइन भन्छ त बिल्डिङ स्ट्रक्चरहरू होइन, अब कति कति तलमाथि बिल्डिङमा बिल्डिङ बनाउनु पर्ने हुन्छ होइन, अब घाममा घाम पानी भन्नु भएन गाइजहरू, त्यस्तै हुन्छ नि त। अनि सो तपाईँहरूले एकदम विचार पुऱ्याएर मात्रै आउनु होला कन्स्ट्रक्सन लाइनमा आउनेहरूले। कमाइ छैन होइन, छ कमाइ है, राम्रो कन्स्ट्रक्सन लाइनमा है कमाइ छ, राम्रोसँग छ, तपाईँको ओभर टाइम सोभर टाइम चल्यो भने त्यही दिक्कत अलिकति के हो भने वर्क पर्मिटको हुनसक्छ, अलिक पछाडि पुरानो पुरानो हुँदै गइसकेपछि तपाईँलाई कम्पनीले रिन्युअल गर्दैन भने, नयाँ बनाइदिएन भने तपाईँलाई वर्क पर्मिटमा दिक्कत हुनसक्छ है। म चाहिँ त्यही भन्छु गाइजहरू। अनि हाम्रो एकजना ब्रदरले इन्टरमार्केट सुपर मार्केटमा भन्नुभएको छ क्यासियरमा है, तपाईँलाई अब यदि पहिला अरू अरू देशमा गएर गर्नुभएको छ भने अलिकति सजिलो चाहिँ हुनसक्छ, तर सिस्टम अलिकति फरक हुन्छ गाइजहरू है। तपाईँलाई अब यहाँ मोरिससको सिस्टम अर्कै तरिकाको हुनसक्छ है, अब तपाईँले नेपालमै गर्नुभएको छ भने नेपालको सिस्टम अर्कै तरिकाको हुनसक्छ है, साउदी, कतार, दुबई, मलेसिया जुनसुकै कन्ट्रीमा गएर गर्नुभएको छ भने सिस्टम अलग अलग हुन्छ है। त्यही हो, अलिकति दिक्कत हुने भनेको त्यसमा हो, कस्टमरलाई ह्यान्डलिङ गर्नु अलिकति गाह्रो हुन्छ होइन। अब अरू अरूमा हुन्छ नि, अब अरू अरू स्टोर किपरहरूमा भयो होइन, अब क्लिनिङहरूमा भयो, यस्तोमा अलिकति गाह्रो हुन्छ, किनकि अब कस्टमरसँग अब कस्टमरहरू आएको आएकै गर्छ अब होइन, अब यति बिजी हुन्छ सुपर मार्केट गाइजहरू यहाँनिर है। अब म जति बेला पनि जानुपर्छ यति बिजी हुन्छ सुपर मार्केट, अझ झन् सेलेरीको टाइममा त नि।
कसम भनेको गाइजहरू यार, सेलेरीको टाइममा त यार आमामामा हरेक सेक्सनमा, हरेक लाइनमा, हरेक ठाउँमा सामान राखेको ठाउँमा होइन 20 देखि 25 जना हुन्छ कि। अब ठुलो हल हुन्छ सुपर मार्केट होइन, त्यहाँभित्र थोरै मान्छे हुँदैन यार झन् सेलेरी आउने टाइममा त है। त्यही भएर चाहिँ म के भन्छु भने गाइजहरू, तपाईँहरू सुपर मार्केटमा यदि आउँदै हुनुहुन्छ भने है, राम्रो नराम्रो चाहिँ भन्नु सकिँदैन। कसरी भन्नुहुन्छ भने सुपर मार्केट यहाँनिर प्रायः सबै राम्रै छ, तर अलग अलग ठाउँको अलग अलग ब्रान्चको होइन अलग अलग हुन्छ नि, अब उयसमा अलिकति डिफ्रेन्ट हुनसक्छ। त्यो चाहिँ अब भन्नुपर्दा तपाईँलाई क्युपिमा राम्रो छ होइन, फिनिक्समा नराम्रो हुनसक्छ, पोर्ट लुइसमा राम्रो नहुनसक्छ होइन, काठबोनमा राम्रो हुनसक्छ है। त्यस्तो हुन्छ क्या। तपाईँले यहाँ क्युपिमा हुने मान्छेले राम्रो कमाइ गर्न सक्नुहुन्छ, तपाईँको ओभर टाइम सोभर टाइम छ भने पनि है, तपाईँ ओभर टाइमहरू चलो भने पनि तपाईँलाई राम्रो हुनसक्छ है। अब यही ब्रान्चको अर्को ठाउँमा तपाईँलाई नराम्रो हुन पनि सक्छ क्या, त्यहाँ ओभर टाइम नहुन पनि सक्छ होइन। अब म्यानेजरहरू भयो अलिकति ल्याङल्याङे किचकिचे पऱ्यो भने तपाईँहरूलाई अलिकति होइन ड्युटीमा अलिकति हुन्छ नि अब झ्याउ लाग्ने होइन, अब उयो ल्याङल्याङ गर्ने खालको छ भने त्यस्तो अलिकति उयो हुन्छ नि त गाइजहरू। अनि सो त्यही भएर है, त्यही हो, अलिकति आफूले झेल्न सक्नु पऱ्यो होइन, अब कस्टमरलाई ह्यान्डलिङ गर्न सक्नु पऱ्यो। अझ धेरै त मैले भनिहालेँ तपाईँहरूलाई है, कुनै फेस्टिभल छ यिनीहरूको यहाँ भने है, अनि हुन्छ नि अब सेलेरीको सिजनमा, सेलेरीको टाइममा होइन अलिकति गाह्रो हुन्छ क्या, धेरै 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 कस्टमर हुन्छ नि त गाइजहरू है। जुनै मार्केटमा पनि यहाँ पिक एन्ड बाई होस् चाहे होइन, तपाईँको सेक्सन हुन्छ नि अब ठाउँ अनुसारले हुने हो है। अब ओभर टाइम तपाईँको चलो भने है, तपाईँलाई ओभर टाइम दियो भने यो ठाउँमा तपाईँको कमाइ राम्रै हुन्छ, नत्र ओभर टाइम सोभर टाइम चलो भने तपाईँको त्यही होइन 24-25 हजारसम्म हुनसक्छ है। ओभर टाइम चलेन भने चाहिँ न तपाईँको त्यही हो 20-22 हजार होइन, 21 हजार त्यस्तै हुन्छ क्या, त्यस्तै दिइराखेको हुन्छ क्या। अनि त्यसमा कति भनेको खानाको पनि प्लस गरेको हुन्छ, कतिलाई खाना एक्स्ट्रा पैसा दिन्छ है, खाना बस्नको एक्स्ट्रा एक्स्ट्रा पैसा हुन्छ कतिलाई है, कतिलाई बस्न मात्रै दिएको हुन्छ अनि सेलेरी भित्रैबाट खानुपर्ने पनि हुन्छ, त्यस्तो पनि हुन्छ क्या। कति ठाउँमा चाहिँ त्यस्तो दिएको हुन्छ, धेरैजनाले त्यस्तै भनिरहेको छ है। मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ त्यो होइन, त्यो दाईहरूको पनि त्यस्तै रहेछ है। जस्तै अब तपाईँ बस्नु मात्र फ्री होइन, अब खाना चाहिँ भनेको आफ्नै पैसाबाट खानुपर्ने होइन। अब स्टार्टिङ भनेको त त्यही हो गाइज, तपाईँलाई थाहै होला 17,100देखि उकालो हुने हो, 17,100, 2,000, 2,200 होइन, अब हुन्छ नि 22,000, 23,000 यस्तो। ओभर टाइम सोभर टाइम चलो भने मैले भनिहालेँ 24, 25, 26 पनि हुनसक्छ है। त्यही हो गाइजहरू, तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर मात्र आउनु होला है। अब कमाइ त हुँदैन होइन गाइजहरू, हुन्छ क्या मोरिससमा कमाइ, राम्रो कमाइ गर्ने कम्पनीहरू पनि छ क्या, राम्रो कमाइदिनु। तपाईँहरू बास एकदम होसियारपूर्वक मात्र आउनु होला क्या, त्यो दुनियाँदारी गरेर चाहिँ आउँदै नआउनु होला। कमाइ चाहिँ छ मोरिससमा, छैन भन्दिनँ है। काम गऱ्यो भने पैसा जति पनि छ। अलिकति दिक्कत भनेको त्यो मान्छेहरूको वर्क पर्मिट नभएर होइन, वर्क पर्मिटको म्याद सकेर हो, पैसा पठाउनु अलिकति दिक्कत हुन्छ है। अनि तपाईँको सबै कुरो भयो राम्रो छ भने तपाईँलाई के को समस्या हुँदैन क्या गाइजहरू है। त्यही भएर म भन्छु तपाईँलाई राम्रो कन्सल्टेन्सीबाट आउँदा चाहिँ तपाईँलाई ठिक हुन्छ क्या।